म विगत 41 वर्षदेखि ज्योतिषीय कर्ममा सम्बद्ध छु। म कहाँ भेट गर्न आउने अथवा म कहाँ समस्या लिएर आउने सेवाग्राही पक्षलाई मैले यदि उहाँहरूले कुनै आर्थिक विषयको गम्भीर समस्या लिएर आउनुहुन्छ, पेसा, रोजगार, व्यवसाय, नयाँ अवसर, नयाँ सम्भावना, यस्ता कुनै कुराहरू लिएर आउनुहुन्छ भने मैले विभिन्न उपचारहरू लेख्ने क्रममा अक्सरत एउटा उपचार पनि अनिवार्य रूपमा लेखेको हुन्छु। त्यो हो आफ्नो घरको उत्तर अर्थात् म्याग्नेटिक नर्थको 0 डिग्रीको स्थानमा धानको बाला लह लह झुलिरहेको एउटा धान खेतको फोटो राख्नुहोस् भनेर पठाइदिन्छु र यसरी फोटो राख्नुहोस् भनेर मैले सल्लाह दिने गरेको छु। यसरी सल्लाह दिनुपर्ने कारण के हो, यसको म रहस्य बताइदिन्छु यहाँहरूलाई। जति पनि यहाँहरूले आर्थिक, पेसा, रोजगार, व्यवसाय सम्बन्धी आर्थिक मामिलाको प्रश्नहरू उठाउनुहुन्छ, आर्थिक मामिलासित सम्बद्ध रहेका प्रमुख देवताहरू लक्ष्मी, अन्नपूर्णा, कुबेर, भल्लाट, मुख्य, यिनीहरू सबै उत्तर दिशामा अवस्थित हुन्छन्। हामी नेपालमा बस्दछौँ। नेपाल भनेको हिमवत खण्डको प्रमुख स्थान हो। यो विषयमा स्कन्द पुराण हेर्दा यहाँहरूलाई स्पष्ट हुनेछ। हिमवत खण्डको अर्थात् नेपाल लगायतको यसको आसपासका विभिन्न मुलुकहरूको खानेकुराको मुख्य सामग्री आहारा भनेको, अन्न भनेको नै चामल हो। यो हिमवत खण्डको प्रमुख आराध्य देव भनेको नै भगवान पशुपति भोलेनाथ शिवजी हुनुहुन्छ। शिवजीलाई अत्यन्त मनपर्ने, भोलेनाथलाई अत्यन्त मनपर्ने नैवेद्य भनेको नै चामलको भात हो। पशुपतिनाथ जस्तै भगवान शिवलाई इन्डिकेट गर्दछ, त्यो पशुपतिनाथ नेपालमा मात्र छ। पशुपतिनाथमा हरेक दिन 3 पाथी, 3 माना, 3 मुठी र 3 चुटकी चामलको भात पकाएर भोग लगाइन्छ। यसर्थ 3 अङ्क भगवान भोलेनाथसित सम्बद्ध रहेको छ। जुन चामलको हामी भात पकाउँदछौँ, जुन कुरा हिमवत खण्ड र पशुपतिनाथसित अथवा शिवजीसित सम्बन्धित छ मैले भने, यो चामललाई नेपालीमा भनिने शब्द चामलमा 3 अक्षरहरू छन्। यसैलाई हिन्दीमा हामी चावल भन्छौँ। चावलमा पनि 3 अक्षर छन् अनि यसलाई संस्कृतमा तण्डुल भनिन्छ। तण्डुलमा पनि 3 अक्षरहरू छन्। विशेषतः धान असार महिनामा फल्छ। भगवान भोलेनाथको एउटा नाम नै असार हो र असार भनेको पनि तेस्रो महिना नै हो। 3 अङ्कले सत्यम शिवम सुन्दरमलाई इङ्गित गर्दछ। यसैले भोलेनाथलाई सत्यम शिवम सुन्दरम भनेर पनि सम्बोधन गर्ने गरिन्छ। 3 अङ्कसँग सम्बद्ध रहेका भगवान भोलेनाथका धेरै नामहरू छन्। जस्तै अघि मैले पशुपति भने, पशुपतिमा पनि पशुपति र पास गरेर 3 कुराहरूको संयोजन हुन्छ। भगवान भोलेनाथलाई त्रिशङ्कु पनि भनिन्छ। उहाँलाई त्रिजटी, त्रिककुन मन्त्र, त्रिकालधृक, त्रिशुक्ल, त्रिदश, त्रियुग, त्रिलोचन, त्रक्ष, त्र्यम्बक, त्रिविष्टम, त्रयीतनु, त्रिलोकेश, त्रिलोक, त्रिलोकम, त्रिलोकप, त्रिभुवन, त्रिविक्रम, त्रिशूली, यस्ता अनेक किसिमका 3 अङ्कसित जोडिएका नामहरू दिएका छन्। त्यसले गर्दा यदि हामीले हाम्रो घरको उत्तरी दिशा जो म्याग्नेटिक नर्थको 0 डिग्रीमा पर्दछ, त्यस स्थानमा हामीले नेपाल भन्ने देशसित सम्बद्ध रहेको भगवान भोलेनाथ, अन्नपूर्णा, कुबेर, भल्लाट, मुख्य आदिसित आबद्ध रहेको धानको बाला लह लह झुलिरहेको धानको खेतको फोटोलाई हामी राखिदिन्छौँ भने हाम्रो यो उपक्रमद्वारा यी सारा देवी देवताहरू हाम्रा दाहिना हुन पुग्दछन् र ग्रहहरूको बहुत सुन्दर मास्टर प्लान हुन्छ। यो उपायलाई यहाँहरूले आफ्नो घरमा अपनाएर चेक गरेर यसको सत्याति सत्यलाई परीक्षण गर्न सक्नुहुन्छ।